नमस्कार अनि जोजोलप्पा, गुड मर्निङ। नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयको म विज्ञान शिक्षक। आज म कक्षा 6 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरू आरामै हुनुहुन्छ? दिनहरू कसरी बितिरहेको छ? थोरै पढेर, थोरै खेलेर, थोरै परिवारसँग बसेर होइन त? विद्यार्थी भाइबहिनीहरू, अब लकडाउन पनि खुलिसक्यो। अब आफ्नो सुरक्षा आफै गरेर हिँड्नुहोस्। बेला बेलामा साबुन पानीले हात धुनुहोस् र मास्क लगाउनुहोस् है। विद्यार्थी भाइबहिनीहरू, अघिल्लो हप्ताको बुधबार मैले लिभिङ बिइङ्स अथवा जीवहरूका बारेमा जानकारी दिएँ। मैले प्लान्ट्स र एनिमल्सको भिन्नताका बारेमा पनि जानकारी गराएँ। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, विभिन्न आधारमा जनावरको वर्गीकरण गरेँ, जस्तै पानीमा पाइने जनावर र तिनीहरूका गुणहरू, जमिनमा पाइने जनावर तथा तिनीहरूको गुणहरू, चिसो ठाउँमा पाइने, गर्मी ठाउँमा पाइने जनावर र तिनीहरूका गुणहरू, रुखमा बस्ने जनावर, दुलोभित्र बस्ने जनावर, हावामा उड्ने जनावरका बारेमा पनि हामीले छलफल गर्यौँ। त्यसै गरी हामीले यो पाठमा बिरुवाहरूको वर्गीकरणका बारेमा पनि छलफल गर्यौँ। पानीमा पाइने बिरुवाहरू हाइड्रिला, जलकुम्भी, जमिनमा पाइने बिरुवाहरू नरिवल, रबर, सुक्खा ठाउँमा पाइने बिरुवाहरू, चिसो ठाउँमा पाइने बिरुवाहरूका बारेमा पनि हामीले अघिल्लो कक्षामा छलफल गर्यौँ। अब हामी यसै बिरुवाको वर्गीकरण अन्तर्गत पर्ने बाँच्ने समयका आधारमा बिरुवाको सामान्य वर्गीकरण, Classification of plants according to life span। विद्यार्थी भाइबहिनीहरू, बाँच्ने आधारमा बिरुवालाई एक वर्षे बिरुवा एनियल प्लान्ट्स, दुई वर्षे बिरुवा बेनियल प्लान्ट्स र बहुवर्षे बिरुवा पेरेनियल प्लान्ट्स का आधारमा वर्गीकरण गरिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब म तिमीहरूलाई एनियल प्लान्ट्स अथवा एक वर्षे बिरुवा भनेको के हो त? विद्यार्थी भाइबहिनीहरू, आफ्नो साथमा कलम, कपी र किताब लिएर बस्नुहोस् र महत्त्वपूर्ण लागेका कुराहरू आफ्नो कपीमा टिप्नुहोस् है। एक वर्षे बिरुवा भनेको एउटा बिरुवा एक मौसममा मात्र बाँच्नेलाई एक वर्षे बिरुवा भनिन्छ। एउटा मौसममा मात्र बाँच्ने बिरुवालाई एक वर्षे बिरुवा अथवा एनियल प्लान्ट्स भनिन्छ। जस्तै तोरी मस्टार्ड, धान पेडी, केराउ पी, सिमी बिन आदि एक वर्षे बिरुवा हुन्। त्यसै गरी दुई वर्षे बिरुवा बेनियल प्लान्ट्स, बिरुवाहरूको आयु दुई मौसमको हुन्छ भने त्यसलाई दुई वर्षे बिरुवा भनिन्छ। जस्तै पहिलो मौसममा बढ्ने र हुर्कने र दोस्रो वर्ष फुल र बिउ उत्पादन गर्ने, जस्तै गाजर क्यारेट, सलगम टर्निप, मुला ऱ्याडिस र बन्दा क्याबेज आदि दुई वर्षे बिरुवा हुन्। त्यसै गरी विद्यार्थी भाइबहिनीहरू, अर्को छ बहुवर्षे बिरुवा पेरेनियल प्लान्ट्स। जुन बिरुवाहरू दुई वा सोभन्दा बढी वर्ष बाँच्न सक्छन् तिनीहरूलाई बहुवर्षे बिरुवा भनिन्छ। यी बिरुवाहरू गर्मी समयमा अत्याधिक बढ्ने र सप्रने गर्दछन् भने वसन्त ऋतुमा फुल फुल्ने र बिउ उत्पादन गर्दछन्। जस्तै म्याङ्गो आँप, लिची अर्को एप्पल्स, अर्को अरेन्ज। यस्ता थुप्रै बिरुवाहरू छन् जो चाहिँ वर्षौँ वर्ष बाँच्छन्। जस्तै हामीले आँपको बिरुवा एकचोटि लगाएपछि ठुलो हुन्छ र वर्षौँ वर्ष हामीलाई फल दिइरहन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तिमीहरूले एउटा कार्य गर है। दुईवटा तालिका बनाऊ स्केलको सहायताले, जसमा 10वटा जति कोठा बनाऊ र त्यसमा पहिले जनावरको तालिका बनाऊ। जस्तै एउटा कोलममा जनावरको नाम लेख, अर्को कोलममा हावामा उड्ने जनावरको बारेमा लेख, अर्को कोलममा पानीमा पाइने जनावर र अर्को कोलममा मरुभूमिमा पाइने जनावरको बारेमा लेख। त्यस्तै गरी त्यही तालिकामा दोस्रो तालिकामा बिरुवाको बारेमा लेख। हामीले पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू, जनावर र बिरुवाको तिमीहरूले तालिका तयार गर्यौ भने तिमीहरूलाई सम्झन साह्रै सजिलो हुन्छ। पढ्दैछ बिर्सिँदैछ भन्नुभन्दा केही कुरा टिपेर राख्दा भाइ बहिनीहरू पछिको लागि पनि काम लाग्छ। दोस्रो तालिकामा तिमीहरूले बिरुवाको बारेमा भर्न सक्छौ। जस्तै बिरुवाको नाम, पानीमा उम्रने बिरुवा, तैरने बिरुवा, चिसो ठाउँमा पाइने बिरुवा, जमिनमा पाइने बिरुवा, सुक्खा ठाउँमा पाइने बिरुवा, ओसिलो ठाउँमा पाइने बिरुवा, न्यानो ठाउँमा पाइने बिरुवा। यसरी बिरुवालाई विभिन्न कोलम बनाएर उदाहरणसहित तिनीहरूका गुणहरूसहित तिमीहरूले लेख्न सक्छौ। त्यसै गरी अर्को तालिका पनि बनाउन सक्छौ, जसमा एक वर्षे बिरुवा, दुई वर्षे बिरुवा र बहुवर्षीय बिरुवाहरूको बारेमा तिमीहरूले टिप्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी बिरुवालाई एक दलीय मोनोकोट र दुई दलीय डिकोट भनेर पनि वर्गीकरण गर्न सकिन्छ। बिउको एउटा मात्र दल वा फक्लेटा हुन्छ भने त्यसलाई एक दलीय बिरुवा भनिन्छ। जस्तै धान, मकै, गहुँ एक दलीय बिरुवाहरू हुन् भाइ बहिनीहरू। यिनीहरूको जरा चाहिँ गुच्छ परेको गुच्छे जरा हुन्छ भने पातहरू चाहिँ समानान्तर नसाहरू भएका लामा लामा हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अर्को छ बिउमा दुईवटा दल अथवा फक्लेटा हुने त्यस्तो बिरुवालाई दुई दलीय बिरुवा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सजिलै चिन्न सक्छौँ। यसमा बिउको दुईवटा फग्लेटा देखिन्छ, फग्लेटा पार्न सकिन्छ। जस्तै तोरी, चना, भटमास आदि दुई दलीय बिरुवा हुन्। यिनीहरूको जरा चाहिँ दुई दलीय बिरुवाको जरा चाहिँ खैरो रङको हुन्छ, मुख्य र सहायक जरा हुन्छ भने पातहरू ससाना फिजिएर रहेका हुन्छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी बिरुवा जस्तै जनावरलाई पनि हामी विभिन्न आधारमा वर्गीकरण गर्न सक्छौँ र छुट्याउन सक्छौँ। तिमीहरूले क्लास 5मा, क्लास 4मा पढ्दै आएका छौ। हामी जनावरलाई भर्टिब्रेट्स र इन्भर्टिब्रेट्स भनेर दुई प्रकारमा विभाजन गर्छौँ अथवा ढाड भएका जनावर र ढाड नभएका जनावर भनेर पनि हामी फरक छुट्याउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले अघिल्लो क्लासमा पनि ढाड भएका जनावर भर्टिब्रेट्स एनिमल्सको बारेमा पढिसक्यौ। शरीरमा मेरुदण्ड वा ढाड भएका जनावरलाई भर्टिब्रेट्स एनिमल भनिन्छ। जस्तै गाई, भैँसी, कुकुर, मानिस आदि ढाड भएका जनावर हुन्। ढाड भएका जनावरहरू भाइ बहिनीहरू स्ट्रङ हुन्छन्, उनीहरू दरिलो प्रकारका हुन्छन्। अब यो लेसनमा म तिमीहरूलाई इन्भर्टिब्रेट्स अथवा ढाड नभएका जनावरहरूलाई कसरी विभाजन गर्न सकिन्छ भन्ने बारेमा बताउँछु। भाइ बहिनीहरू, ढाड नभएका जनावरलाई 9वटा फाइलममा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, ढाड नभएका जनावरलाई 9वटा फाइलममा विभाजन गरिएको छ भनेर मैले जानकारी दिएँ। अब म तिमीहरूलाई क्रमैसँग तिनीहरूका बारेमा जानकारी दिन्छु, तिनीहरूका गुण र विशेषताहरू बताउँछु। तिमीहरूले पनि आफ्नो कापीमा लेख है। विद्यार्थी भाइ बहिनीहरू, पहिलो नम्बरमा छ प्रोटोजोआ। यो जीवको चाहिँ शरीर एउटा मात्र कोषबाट बनेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, प्रोटोजोआको चाहिँ शरीर एउटा मात्र कोषबाट बनेको छ। यो ढाड नभएका जनावरहरूको बारेमा भन्दैछु भाइ बहिनीहरू मैले। नम्बर 1 मा प्रोटोजोआ। यिनीहरू चाहिँ प्रायःजसो चिसो पानीमा पाइन्छ। यो प्रोटोजोआ चाहिँ चिसो पानीमा पाइन्छ। यिनको चालका लागि नक्कली खुट्टा, फ्लेजेला वा सिलिया जस्ता भागहरूको पनि विकास भएको हुन्छ। यिनीहरूले चाहिँ प्रजनन क्रिया अथवा सन्तान उत्पादन भन्छौँ हामी, कोषको विभाजनबाट गर्छन्। कोषलाई विभाजन गरेर छुट्याएर आफ्नो प्रजनन क्रिया गर्छन्। फर इक्जाम्पल, एमिबा, प्यारामेसियम आदि प्रोटोजोआ फाइलममा पर्दछन्। नम्बर 2 मा छ पोरिफेरा। पोरिफेराको चाहिँ शरीर धेरै कोषहरूबाट बनेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। प्राय पानीमा पाइने र केही वस्तुमा टाँसिएर रहेका हुन्छन्। यो पोरिफेरा चाहिँ शरीरभरि छिद्रहरू हुन्छन् अथवा प्वाल जस्तो थोप्ला थोप्ला हुन्छन्। यिनीहरूको शरीर दुई तह मिलेर बनेको हुन्छ भने श्वास प्रश्वास र निष्कासन प्रक्रिया चाहिँ स्नायु सम्बन्धी कुनै अङ्ग विकास भएको हुँदैनन्। विद्यार्थी भाइ बहिनीहरू, शरीर दुई तह मिलेर बनेको भए पनि श्वास प्रश्वास र निष्कासन स्नायु सम्बन्धी कुनै अङ्गहरू यसमा विकास भएका, डेभलप भएका हुँदैनन्। फर इक्जाम्पल, स्पन्ज र साइकोन। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु।
भाषा, साहित्य व संस्कृतिया सः नेवाः एफएम 106.6। छिं न्यनाच्वनादीगु दु नेवाः एफएम 106.6। नेवाः जुयागु गौरव यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newanewafm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, मैले क्लासिफिकेसन अफ इन्भर्टिब्रेट्सका बारेमा जानकारी दिइरहेको छु अथवा ढाड नभएका जनावरहरूको बारेमा जानकारी दिइरहेको छु। अब म तिमीहरूलाई फाइलम नम्बर 3 मा पर्ने सिलेन्टेरेटाका बारेमा जानकारी दिन्छु। यी जीवहरूको शरीरभित्र खोक्रो नली हुन्छ, पाइप जस्तो नली हुन्छ। विद्यार्थी भाइबहिनीहरू, यिनीहरूको शरीर दुई तह मिलेर बनेको हुन्छ। यिनीहरूको मुखको चारैतिर मसिनो धागो जस्तो टेन्टाकल्स हुन्छन्, जसले हिँडडुल र खाना मुखभित्र लैजान पनि मद्दत गर्दछ। फर इक्जाम्पल हाइड्रा, मुगा, जेलीफिस चाहिँ सेलेन्टेरेटाका उदाहरण हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी 4 नम्बरमा छ प्लेटिहेल्मिन्थेन्स अथवा यिनीहरूको शरीर चाहिँ चेप्टो आकारको हुन्छ। यो जीवको शरीर चाहिँ चेप्टो आकारको हुन्छ भने कोही चाहिँ साना हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, कोही चाहिँ लामा हुन्छन्। शरीर नरम कोषहरूको तहले बनेको हुन्छ। यिनीहरूको मुखका रूपमा चुसक, चुस्ने, चुसक हुने, तर यिनीहरूको मलद्वार चाहिँ हुँदैन। धेरैजसो परजीवी, अरूमा भर पर्ने जीवहरू, परजीवीहरू चाहिँ यस वर्गमा पर्छन्। For example tapeworm, liver fluke चाहिँ यसका उदाहरण हुन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी अर्को छ नेमाथेल्मिन्थेस। 5 नम्बरमा छ नेमाथेल्मिन्थेस। यो जीवहरूको चाहिँ मुख, मलद्वार र चुसक विकास भएको हुन्छ। यिनीहरू पनि केही परजीवीका रूपमा पाइन्छन्। शरीरका दुवै छेउतिर टुप्पो परेको हुन्छ। तिमीहरूले देखिरहेका जीवहरू हो विद्यार्थी भाइ बहिनीहरू। यिनीहरूको चाहिँ भाले र पोथी पनि छुट्टिएको हुन्छ। जस्तै तिमीहरूले कहिलेकाहीँ पेटमा जुका पर्यो भनेको सुनेको होलाउ। हो, पेटमा पर्ने जुका यस फाइलममा पर्छ। त्यसै गरी हुकवर्म भन्ने जीव पनि यो फाइलममा पर्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँबाट भनिरहँदा तिमीहरूले किताब हेरिरहेका छौ भने तिमीहरूले त्यहाँ विभिन्न जीवहरूको चित्र देखिरहेका छौ, ढाड नभएका जनावरहरूको चित्र देखिरहेका छौ। तिमीहरूले पनि फुर्सदको समयमा यस्ता जीवहरूको चित्र कोरेर आफ्नो समयलाई सदुपयोग गर्न सक्छौ। त्यसै गरी अर्को छ नम्बर 6 मा एनिलिडा। विद्यार्थी भाइ बहिनीहरू, यिनीहरूको शरीर डोलाकार नली जस्तो खण्ड परेको हुन्छ। प्राय ओसिलो र झुम्म परेको झाडी वा जमिनमा पाइन्छ। यिनीहरू चाहिँ उभयलिङ्गी हुन्छन् र फर इक्जाम्पल गडेउला, तिमीहरूले देखिरहेका छौ गडेउला, जुका आदि यस फाइलममा पर्दछन्। अर्को छ नम्बर 7 मा आर्थ्रोपोडा। इन्भर्टिब्रेट एनिमल्सको 7 नम्बर फाइलममा पर्ने आर्थ्रोपोडाको शरीर खण्ड खण्ड परेको हुन्छ। यिनीहरूको पेट छुट्टै, टाउको छुट्टै र छाती छुट्टै खण्ड खण्ड परेको हुन्छ। खुट्टाहरू पनि खण्ड खण्ड बनी जोडिएको हुन्छ। हावा, पानी, जमिन सबै ठाउँमा पाइन्छ। यिनीहरू भाले र पोथी फरक फरक हुन्छन्। यिनीहरूमा भित्री गर्भधारण हुन्छ। जीवन चक्र 4 चरणका हुन्छन्। यिनीहरूको लाइफ सर्कल चाहिँ 4 टाइप्सका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू, जस्तै फुल, लार्भा, प्युपा र वयस्क। यसरी यिनीहरूको जीवन चक्र पुरा हुन्छ। फर इक्जाम्पल लामखुट्टे, पुतली, कमिला चाहिँ यस फाइलममा पर्दछन्। तिमीहरूले लामखुट्टे, पुतली देखेका छौ नि हैन विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ आर्थ्रोपोडा फाइलममा पर्छ। अर्को छ मोलास्का। मोलास्का एउटा यस्तो जीव हो भाइ बहिनीहरू जो चाहिँ पानी र जमिन दुवै ठाउँमा पाइन्छ। यिनीहरूको मांसपेशीले बनेको खुट्टा हुन्छ, शरीर कमलो हुन्छ, तर कुनै कुनैमा भने कडा बाहिरी आवरणले ढाकिएको हुन्छ। यिनीहरूको टाउकोमा टेन्टाकल्स हुन्छ। यिनीहरू एकलिङ्गी हुन्छन्।
अघि नै मैले भने यिनीहरूको शरीरको बाहिरी आवरण चाहिँ कडा आवरणले ढाकिएको हुन्छ। जस्तै तिमीहरूले शङ्खे किरा देखेका छौ नि, हैन भाइ बहिनीहरू? हो, शङ्खे किरा चाहिँ मोलास्का फाइलममा पर्छ। शङ्खे किरा, सिपी, अक्टोपस यो फाइलममा पर्छ। अर्को छ फाइलम नम्बर 9, यो चाहिँ अन्तिम फाइलम हो भाइ बहिनीहरू। यो चाहिँ एकिनोडर्माटा। यसमा पर्ने जीवहरू क्याल्सियम कार्बोनेटले बनेको कडा आवरणले बाहिरी शरीर ढाकिएको हुन्छ। यिनीहरू समुद्रमा पाइन्छन्। यिनीहरूको भाले र पोथी, मेल र फिमेल छुट्टै छुट्टै हुन्छन्। For example, starfish, sea urchin, sea cucumber आदि यसका उदाहरणहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, लिभिङ बिइङ्स अन्तर्गत जीवहरू भन्ने पाठबाट मैले तिमीहरूलाई जनावर र बिरुवाका विभिन्न वर्गीकरणहरूका बारेमा जानकारी दिएँ। तिमीहरूलाई कस्तो लाग्यो? तिमीहरूले यो पाठबाट धेरै कुराहरू जान्यौ होला भन्ने आशा पनि लिएको छु। अब म तिमीहरूलाई मैले जीवहरू भन्ने पाठमा पढाएका कुराहरूको समग्रमा सारांश अथवा समग्रमा यसका बारेमा बताउँछु, जसको कारणले तिमीहरूलाई सम्झन केही सजिलो हुन्छ भन्ने मैले आशा राखेको छु। भाइ बहिनीहरू, सारांशमा भन्नुपर्दा हामीले सुरुमा कुनै बिरुवा जमिनमा, कुनै पानीमा, कुनै गर्मीमा, कुनै जाडोमा, कुनै न्यानोमा र कुनै ओसिलो ठाउँमा उम्रन्छन् भन्ने बारेमा जानकारी दियौँ। तिमीहरूलाई मैले त्यस्ता बिरुवाहरूको बारेमा उदाहरण पनि दिएँ। तिमीहरूले त्यसमा धेरै कुराहरू जान्यौ होला भन्ने मैले आशा लिएको छु। त्यसै गरी पानीमा उम्ने बिरुवाहरूमा हावाको थैलाका साथै बिरुवाको काण्ड र पात चिप्ला हुन्छन् भन्ने बारेमा पनि मैले जानकारी दिएँ। त्यसै गरी गर्मी ठाउँमा पाइने बिरुवाको सानो र मोटो पात हुन्छ भन्ने बारेमा पनि हामीले जानकारी लियौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यस पाठमा पानीमा उम्रने बिरुवाहरूको काण्ड नरम र कमलो हुन्छ, तर जमिनमा उम्रने बिरुवाको काण्ड कडा र बलियो हुन्छ भन्ने बारेमा पनि पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, बिरुवाहरूको आयु फरक फरक हुन्छन्। बिरुवाहरू 1 वर्षे, 2 वर्षे र बहुवर्षीय हुन्छन् भन्ने कुरा पनि हामीले छलफल गर्यौँ। त्यसै गरी बिरुवा र जनावरका बारेमा धेरै भिन्नताहरू छन् अथवा भिन्नताहरूको बारेमा नि हामीले छलफल गर्यौँ। तिनीहरूको वृद्धि, खाना, चाल, चेतना र प्रजनन प्रक्रिया पनि कति फरक हुने रहेछ भन्ने बारेमा पनि हामीले छलफल गर्यौँ। त्यसै गरी विभिन्न ठाउँमा फरक फरक प्रकारका जनावरहरू पाइन्छन्। मौसम, हावापानी अनुसार जनावरहरू विभिन्न ठाउँमा फरक फरक प्रकारका पाइन्छन् भन्ने बारेमा पनि हामीले जानकारी लियौँ। स्थान अनुसार जनावरको शरीरको बनोट र रहनसहनमा पनि भिन्नता हुन्छ भन्ने बारेमा पनि हामीले जानकारी लियौँ। त्यसै गरी हामीले यसै पाठमा पानीमा रहने जनावरहरूले फुल्काले र छालाले श्वास प्रश्वास क्रिया गर्छन् भने जमिनमा बस्नेले फोक्सो, छाला र वायु नली आदिबाट सास फेर्छन् भन्ने बारेमा पनि हामीले जानकारी लियौँ। त्यसै गरी हावामा उड्ने जनावरको शरीर स्ट्रिमलाइन हुन्छ। शरीरमा हावाका थैलीहरू हुन्छन्। उड्नका लागि पखेटाको विकास भएको हुन्छ। यसका बारेमा पनि हामीले छलफल गरिसक्यौँ। यो सबै कुराहरू मैले तिमीहरूलाई सम्झनाको लागि दोहोऱ्याइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, घरमा बसेर आफ्नो किताब हेर्नुहोस् र आफ्ना अभ्यासहरू हेरेर पनि त्यसको तयारी गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र भाइलाई धेरै धेरै धन्यवाद दिँदै आगामी हप्ता भेट्ने बाचाका साथ आजलाई म सुनिता बिदा माग्दछु। छिन छिनमा साबुन पानीले हात धुनुहोला। नमस्कार, शुभ दिन।